विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामीले मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका नेता जितेन्द्र देवलाई वर्तमान समसामयिक राजनीतिको बारेमा र खास गरी फोरमको भर्खरै मात्रै सम्पन्न भएको प्रथम राष्ट्रिय महाधिवेशन त्यस पछाडिको राजनीतिक अवस्थाको विषयमा संवादका लागि निम्ताएका छौँ। जितेन्द्रजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
सबभन्दा पहिले त तपाईँहरूकै महाधिवेशनबाट कुरा गरौँ। एक खालको तदर्थ शैलीमा दल चलिरहेको थियो, महाधिवेशनमा जानुभयो, तर त्यति धेरै फरक अनुभूत हुने कुरा त केही गर्नु भएन महाधिवेशनबाट।
धेरै कुरा चाहिँ फरक अनुभूत हुने किसिमले हामी गऱ्यौँ। त्यो के गर्यौँ भने अब राजनीतिक क्षेत्रमा पनि त्यस्ता केही फरक विशिष्ट खालका केही निर्णयहरू गऱ्यौँ। साङ्गठनिक रूपमा त अत्यन्त गुणात्मक रूपमै नयाँ केही कामहरू हामीले गऱ्यौँ। त्यस पछाडि महाधिवेशन खास गरेर कुनै पनि पार्टीको जीवनमा, साङ्गठनिक जीवनमा एउटा ठुलो फेस्टिभल, ठुलो एउटा चाड हुँदो रहेछ, ठुलो ग्रेट इभेन्ट भन्दो रहेछ यसलाई, त्यो हुँदो रहेछ। त्यो हिसाबले हामीले यसलाई अत्यन्त सफल सकेसम्म 75 जिल्लाबाट हैन, देशकै एउटा 75 जिल्लाले ओगट्ने गरी पहाड, मधेस, तराई, हिमालसम्म पुग्ने गरी, पूर्व पश्चिम पुग्ने गरी, सबै जाति क्षेत्र समुदायको पार्टी बनाउने गरी, आफ्नो मुद्दामा दृढता साथ उभिने गरी एउटा राष्ट्रिय पार्टी बनाउने भन्ने जुन हाम्रो अठोट थियो, त्यो हिसाबले हामी त्यहाँ सहभागिताको कुरालाई सुनिश्चित गरौँ भन्ने हिसाबले यो तयारी सुरु गरेका थियौँ। र जुन ढङ्गले पहिलो दिन 20 गते विराटनगरको शहीद मैदानमा जुन ढङ्गको त्यहाँ जुलुस थियो, जुन ढङ्गको सहभागिता जनसभा थियो, त्यो शहीद मैदान भरिभराउ थियो। आम पब्लिकले नै भनेअनुसार झन्डै झन्डै 20-22 हजारको उपस्थिति थियो आमसभामा। अनि त्यस पछाडि त्यो विभिन्न किसिमका हामी हाम्रो एउटा बहुजातीय बहुसांस्कृतिक जुन नेपाली समाज छ त्यो झल्किने गरी पूर्व मेचीदेखि महाकालीसम्म, बैतडी जिल्ला सुदूरपश्चिमाञ्चलदेखि लिएर झापासम्मको संस्कृति झल्किने गरी जाति समुदायहरूले जुलुस निकालेका थिए। त्यस पछाडि आमसभामा पनि, जनसभामा पनि देशका प्रमुख पार्टीहरूको सहभागिता थियो। विदेशबाट पनि भारतबाट भारतीय जनता पार्टीको हाई लेभल डेलिगेसन एउटा उच्चस्तरीय निर्णयबाट त्यहाँ पुगेको थियो। विभिन्न अरू देशहरूबाट हामीले शुभकामना प्राप्त गरेका थियौँ। र त्यहाँ चाहिँ जे जस्ता नेताहरूको अभिव्यक्ति भए त्यसले गर्दाखेरि हामी साँच्चीको एउटा गौरव महसुस गऱ्यौँ कि जुन ढङ्गले एउटा साँच्चीकै फोरम लोकतान्त्रिक सकियो, अब यो मुलुकमा मधेस आन्दोलनमा फोरम लोकतान्त्रिक छैन, विजय गजदार छैन, अब विजय गजदार पनि सकियो र फोरम लोकतान्त्रिक पनि सकियो भन्ने किसिमको जुन एउटा प्रचार भइराखेको अवस्था थियो, त्यो अवस्थालाई हामीले चिर्न सक्यौँ कि होइन, अहिले फोरम लोकतान्त्रिक अहिले पनि मधेस तराईको त हुँदै हो, तर मधेस तराई बाहेक पनि पहाड र हिमालतिर पनि यसको सङ्गठन अब विस्तार भएको छ र नेपाली राजनीतिको एउटा निर्णायक नभए पनि एउटा सुन्नै पर्ने, एउटा हियरिङ फोर्सको रूपमा सुन्नै पर्ने, उनको विचारलाई मनन गर्नै पर्ने, यो पार्टीको विचारलाई शक्तिको हिसाबले पनि भन्ने अवस्थामा हामीले पार्न सक्यौँ, त्यो स्थिति प्राप्त गर्न सक्यौँ।
तपाईँले भन्नुभयो नि यसपटकबाट चाहिँ कम्तीमा पनि 75 जिल्लामा सकेसम्म नभए अधिक जिल्लामा पुग्ने र त्यहाँका मान्छेहरूको सहभागिता गराउने, पार्टीको सङ्गठन बनाउने जो कुरा गर्नुभएको छ, तराई मधेसमा चाहिँ टिक्न नसकेर त्यता जानुभयो कि साँच्चै नै राष्ट्रिय आकारको दल बनाउन खोज्नुभयो?
नै, यो हाम्रो राजनीतिक प्रतिबद्धता, सैद्धान्तिक आस्था, मुद्दा आधारित राजनीति जुन हामी सुरुदेखि नै यो मुलुकमा जुन एउटा वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय, भाषिक लगायतका विभेद र उत्पीडनमा आधारित जुन नेपाली समाज छ, त्यो समाजलाई विभेदरहित र एउटा उत्पीडन शोषण रहित एउटा समतामूलक र अधिकार सम्पन्न सबै जाति समुदायको अधिकार र पहिचान सुनिश्चित गरिएको एउटा समृद्ध र समतामूलक समाजको निर्माण गर्ने जुन हाम्रो अठोट हो, त्यो कुराले त मधेस तराईले मात्रै छुँदैन।
त्यो कुराले पहाड र हिमाललाई पनि छुन्छ। त्यसकारण कार्यक्रमिक रूपमा विचारको हिसाबले, त्यस पछाडि एउटा प्रतिबद्धता र डिटर्मिनेसनको हिसाबले हाम्रो कार्यक्रम त सुरुदेखि नै राष्ट्रिय कार्यक्रम नै हो र राष्ट्रिय पार्टी नै हो कार्यक्रममा।
तर हिजोसम्म तपाईँहरूलाई बुझ्दाखेरिमा चाहिँ जितेन्द्रजी, यो एउटा मधेस केन्द्रित दल हो, नाम पनि त्यस्तै थियो।
तर हो तर हामी यो कस्तो भन्दाखेरि यो बुझाउन हामीले सकेनौँ, यो हाम्रो कमजोरी थियो कि हिजो पनि 40-45 जिल्लामा हाम्रो सङ्गठन थियो। काभ्रेमा चाहिँ हामीले झन्डै झन्डै 8000 भोट काभ्रे जिल्ला हामी ल्यायौँ होइन। त्यस पछाडि
त्यहाँ त बाहुबली मान्छे नै समात्नु भएको थियो नि।
त्यो त अब चुनावमा हुन्छ नै, त्यो त हरेक पार्टीले अब बलियो मान्छे राम्रै भोट ल्याउने मतलब एउटा नेताहरूले पार्टीभित्र लिने काम गर्छ, त्यो हामीले पनि गरेका थियौँ। हाम्रो नुवाकोटमा हाम्रो उम्मेदवारी थियो, धादिङमा हाम्रो उम्मेदवारी थियो होइन। अब यस्ता उपत्यकाको चारैतिर, सुदूरपश्चिममा, कोशी र मेची अञ्चल जो हिजोको अवस्थाको अञ्चल, त्यो कुनै पनि जिल्ला छुटेको थिएन भन्दाखेरि त्यो स्वरूप त हिजो पनि थियो, तर केही हामीले पनि बुझाउन सकेनौँ र विरोधीहरूले यति नै प्रचार गरिदिए मधेस तराई केन्द्रित, मधेस तराई केन्द्रित
होइन, तपाईँहरूको नाममै मधेसी जनअधिकार फोरम लोकतान्त्रिक थियो। तपाईँहरूको जन्म मधेसी जनअधिकार फोरम नेपालबाट विभाजित भएर बनाएको थियो। मधेसी जनअधिकार फोरम नेपालको प्रादुर्भाव हामीले हेऱ्यौँ भने त्यो मधेस आन्दोलनको जग थियो।
हो
त्यो हिसाबले पनि तपाईँहरूलाई क्षेत्रीय दल भन्नलाई मान्छेलाई करै लाग्थ्यो।
नै। त्यो के हुँदो रहेछ भन्दा एउटा चाहे त्यो व्यापार बिजनेसमा होस् या राजनीतिमा, कुनै पनि ठाउँमा मैले के देख्छु भने ब्रान्डको धेरै ठुलो महत्त्व हुन्छ है। म सम्झन्छु तपाईँले यो प्रश्न गर्दाखेरि मैले हाम्रो एक मनमोहन अधिकारीजी सबैको सम्मानित नेता हो, उहाँ नेकपा एमालेको अध्यक्ष हुँदाखेरि त्यति बेलाको तत्कालीन अमेरिकी राजदूत जुलिया चाङ ब्लकले उहाँलाई सोध्नुभएको थियो कि होइन मिस्टर अधिकारी, तिम्रो पार्टीको सारा कार्यक्रमहरू यसो पढ्दाखेरि त कम्युनिस्ट पार्टी भन्नै सुहाउँदैन, यो त कम्युनिस्ट पार्टी होइन, यो त एउटा सोसल डेमोक्रेसीले लिने प्रोग्राम तिमीहरूको पार्टीले लिइराखेको छ, तर तिमीहरू आफ्नो नाम अझै पनि नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी किन राखिरहेका छौ? कम्युनिस्ट पार्टी नाम राख्ने त कुनै पनि जरुरी छैन भन्दाखेरि त्यो स्टेटमेन्टले के देखायो भन्दाखेरि अब प्रोग्राम एकातिर छ तर नाम एमाले त्यति बेला पनि आफ्नो नाम कम्युनिस्ट पार्टीले नै राखेको थियो, छोड्न सकेको थिएन, र अहिले पनि छ र मान्छेले कम्युनिस्ट पार्टीकै रूपमा बुझेको छ होइन।
अहिले पनि छ नि।
म सम्झन्छु कि चिनिया कम्युनिस्ट पार्टीले पनि र मदन भण्डारीले पनि भनेको कुरा सम्झन्छु म। यी चिनिया कम्युनिस्ट पार्टीले र मदन भण्डारीले के भनेको थियो भने यो ब्यानर यति नै पपुलर ब्यानर छ नेपालमा, कम्युनिस्ट पार्टीको ब्यानर, कम्युनिस्टको ब्यानर, कि म जति पनि परिवर्तन होइन, क्लासिकल मार्क्सिजममा जति पनि म परिवर्तन गर्छु या हाम्रो पार्टीले परिवर्तन गर्छ त्यो चाहिँ कम्युनिस्ट पार्टीकै ब्यानर राखेर तर प्रोग्राममा परिवर्तन हामी गर्छौँ भनेर भनेको त्यो ब्रान्ड छोड्न खोजिएको थिएन। त मधेस त हो मैले भन्न खोजेको हो यस हो मधेसी जनअधिकार फोरम नेपाल भन्ने एउटा यस्तो ब्रान्ड नेपालमा भयो जुन ब्रान्डले यो मुलुकमा मधेस पनि छ है, यो मुलुकमा मधेसी र जनजातिहरू पनि छन् है, उनीहरूप्रति विभेद र उत्पीडन छ है भने दुनियाँलाई, नेपालमा मात्रै होइन, नेपालमै पनि धेरैको आँखा नै गएको थिएन होइन।
भनेको तपाईँले बुझाउनु खोजेको मधेस भन्ने नाम जो जोडिया छ त्यो तपाईँहरूको ब्रान्ड कन्सियसनेस थियो।
नेपाल पहाडै पहाडले भरिएको देश होइन, हिमाल भरिएको देश एक खालको थियो नि त होइन।
हिमालय हिमाल भएको देश।
त त्यो दुईटा आन्दोलन एउटा यस्तो ऐतिहासिक आन्दोलन मधेसी जनअधिकार फोरम नेपालकै नाममा भयो, त्यसले देश र दुनियाँमा यो ब्रान्डले एउटा उत्पीडन र विभेदको विरुद्ध लड्ने एउटा यो ब्रान्ड हो भन्ने स्थापित गर्यो।
तपाईँहरूलाई पनि त्यहीँनिर एउटा चिज के तपाईँहरूको अन्तर्मनमा अन्तर्घुलित भएर लुकिरह्यो भने एकातर्फ त्यो आन्दोलनमा कुनै न कुनै रूपमा तपाईँहरूको पनि सहभागिता भयो कुनै एउटा कालखण्डमा आएर, होइन? त्यो दल हिजो एउटा चाहिँ त्यो समूहका रूपमा थियो, पछाडि दलका रूपमा ल्याएर त्यसलाई एउटा उचाइमा पुर्याउँदा पनि तपाईँहरू काहीँ न काहीँ हिँड्नुभयो, होइन? पछाडि सत्ता भागबन्डा, सत्तामा जाने र नजाने कुराले विभक्त बनाइदियो भने पछाडि हाम्रो रुट जहाँ हो जे चल्या छ त्यसलाई नछोडौँ भन्ने लालसाले काम गर्यो।
लामो समयसम्म यो एउटा पपुलर ब्रान्ड हो, यसलाई नछोडौँ होइन। अहिले पनि हाम्रो अहिलेसम्म हामीले कमसेकम फोरम लोकतान्त्रिकै नाममा एउटा निर्वाचन त लड्यौँ होइन, एउटा फोरम के अरे मधेसी जनअधिकार फोरमको नाममा एउटा इलेक्सन पार्टी लड्यो, राम्रो उपलब्धि भयो।
त्यो लड्दा त राम्रै उपलब्धि भइहाल्यो।
फोरम लोकतान्त्रिकको नाममा लड्दा पनि हामीले 4वटा सिटहरू प्रत्यक्षमा जित्यौँ र 10वटा सिट समानुपातिकमा जितेर 14वटा सभासदहरू या सांसद भएको अहिले संसदीय दल हाम्रो छ र
मधेस केन्द्रित दल भनेर तपाईँहरूलाई मूल्याङ्कन गर्ने हो भने त्यहाँ सबभन्दा ठुलो दलका रूपमा तपाईँहरू देखिनुभयो।
छौँ। अहिले एउटा गणितीय रूपमा हामी नै छौँ र भोटको प्याटर्नको कुरा अब होइन, अरू अब केही पार्टीहरू जोडजाड गरेर अब सङ्ख्यामा बढी भएको छ भन्ने
छौँ कि थियौँ? होइन, तपाईँहरू अहिले चाहिँ एकदमै मधेसी जनता, मधेसको पछिल्लो आन्दोलन, यी धेरै कुराले चाहिँ विस्थापित भइसक्नुभयो भन्ने अरू दलको आरोप छ नि त।
नै, त्यो त हाम्रो महाधिवेशनले साबित गरिदियो, त्यस्तो होइन, त्यस्तो भएको होइन। आन्दोलनमै हामी थियौँ। अब एक किसिमले के हो भन्दाखेरि हामी अब यो सरकारमा भएको स्थिति र यो 8 बुँदे कार्यान्वयन नभइराखेको अवस्थामा साँच्चीकै हामी मधेस तराईबाट गयौँ कि अब थारू र मधेसीहरू पनि हामीसँग छैन कि भन्ने एकछिन भन्न चाहिँ आधार दिन्छ होइन। किनभने लक्ष्मण थारू अहिले हाम्रो जेलमा हुनुहुन्छ, 22जना हाम्रा साथीहरू अहिले जेलमा हुनुहुन्छ कैलाली घटनापछि, 22-23को सङ्ख्यामा भागेर बस्नुभएको छ होइन, पुलिसको खोजी भइराखेको छ। अब यो खालको अवस्था छ होइन।
तपाईँ दुईटा कुरामा मलाई असाध्यै स्पष्टसँग भनिदिनुहोस् न। मलाई विश्वास के छ भने जितेन्द्र देवसँग मेरो लामो समयको सङ्गत कुराकानीले पनि तपाईँले यथार्थ विश्लेषण गरिदिनुहुन्छ र सूचना दिनुहुन्छ भन्ने विश्वासका आधारमा मैले सोधेको। एउटा तपाईँहरूको नामबाट मधेस झिक्ने र राष्ट्रिय बनाउने होइन, तपाईँहरूले केन्द्रीय महाधिवेशनबाट केही नामहरूको पावर लिएर आउनु, पावर अफ राइट लिएर आउनु भएको छ निर्णय गर्नलाई, चारवटा नामहरूको होइन, र राष्ट्रिय अब चाहिँ नाममा पनि राष्ट्रिय, चरित्रमा पनि राष्ट्रिय, कार्यक्रममा पनि राष्ट्रिय बन्ने भनेर आउनु भएको छ नि। त्यहाँ एउटा एसपिरेसन देखियो होला नि मधेस छोड्ने र नछोड्ने भन्ने बन्द सत्रमा कस्तो रह्यो?
एकदम ठिक भन्नुभयो। म एउटा इमान्दारी साथमा भन्न चाहन्छु कि यो नाम परिवर्तन हामीले विराटनगरकै स्थलबाट गरेको भए हाम्रो पार्टी विभाजन हुन्थ्यो,
त्यति चर्को विवाद थियो।
त्यति चर्को ध्रुवीकरण भएको थियो। एउटा ठुलो पक्षले नाम परिवर्तन नगर्ने, एउटा पक्षले चाहिँ नाम परिवर्तन गर्नुपर्छ भनेर आउँदाखेरि हामी नेताहरूले पार्टीले बचाउनुपर्छ र पार्टीले बचाउनुपर्छ, नेताहरूको काम हो यो,
तपाईँले बुझ्नुभयो नि सेन्टिमेन्ट भने कति ठुलो कुरा रहेछ।
कति ठुलो कुरो हो एकदम। त त्यस कारणले हामी बहुत, मैले नै अध्यक्षलाई यो सल्लाह दिएँ र बहुत मतलब एउटा दूरदर्शी ढङ्गले केही नेताहरू बसेर, मलाई अहिले पनि सम्झन्छु, आज त्यसमा छलफल हुँदैछ दिउँसो, बिहानै मेरो र अध्यक्षको कुराकानी हुँदाखेरि ठ्याक्कै मैले जे सल्लाह दिएँ उहाँको मनमा त्यही रहेछ। मैले भने कि छलफल छ, केही कुराहरू त हाम्रो स्वाट्टै टेलिप्याथी हुने जस्तो गरी नै मिल्दिन्छ।
तपाईँको र विजयजीको नि कुरा मिल्ने दिन नै आउँदो रहेछ।
र मैले के भने अब नाम परिवर्तन गर्ने बेला पनि आइसक्यो, तर आजै भोलि नै गर्नुहुन्छ भने त्यसले दुर्घटना पनि निम्त्याउँछ। त्यसकारण सैद्धान्तिक ढङ्गले, नीतिगत ढङ्गले नाम परिवर्तन गर्नुपर्छ है अब भन्ने किसिमको एउटा वैचारिक अनुमति, एउटा एन्डोर्समेन्ट त्यो चाहिँ हाउसबाट लियौँ। तर नयाँ केन्द्रीय समितिले सम्पूर्ण परिस्थितिको विश्लेषण गरेर उपयुक्त समयमा, अब 5 वर्ष हाम्रो छ नि, यो केन्द्रीय समितिको अवधि त 5 वर्ष छ, यो 5 वर्षभित्र उपयुक्त समयमा उपयुक्त नाम राखेर जाने र कार्यक्रम नाम र जुन एउटा अन्तर्वस्तु छ कार्यक्रमको, यो दुईटालाई मिल्ने गरी कन्टेन्ट एन्ड फर्म जुन कम्युनिस्टहरूले भन्छ, यो दुईटा मिलेको कुरा त्यो हामी मिलाएर जान्छौँ भनेर जुन एउटा उपयुक्त समयमा गर्ने भन्ने कुरा आयो, त्यो चाहिँ मलाई लाग्छ अत्यन्त सन्तुलित र अत्यन्त परिपक्व निर्णय यो हामीले गरेका छौँ।
तर तपाईँकै भनाइलाई सापट लिँदा पनि यो नाममा जुन प्रकारको तपाईँहरूलाई केन्द्रीय समितिलाई प्राधिकार सुम्पेको छ बन्द सत्रको हलले, त्यो चाहिँ मधेस भन्ने शब्द या मधेसको जुन एउटा एसपिरेसन छ त्यसलाई नछोड्नको शर्त रहेछ भन्ने बुझ्दा हुन्छ।
हो, एकदम ठिकसँग तपाईँले भन्नुभयो राजेन्द्रजी। त्यो के भन्दाखेरि नि एउटा कन्सर्न नाम परिवर्तन गर्नुपर्छ भन्नेतिरको तर्क के हो भने देशव्यापी रूपमा सङ्गठनलाई फैलाउँ भन्ने कुरा हो।
राष्ट्रिय बनाऊ,
उहाँहरूको पनि म एकदम कुनै त्यसमा पूर्वाग्रह, मधेससँग पूर्वाग्रह, मधेसीसँग पूर्वाग्रह राखेर यो विचार आएछ भनेर म भन्दिनँ। राष्ट्रिय रूपमा यो पार्टीलाई फैलाउँ न, अब त हाम्रो मधेस तराईमा त यो पार्टी छँदैछ, अब पहाडतिर पनि लैजाउँ, हिमालतिर पनि लैजाउँ,
मधेस तराईमा छँदैछ होइन, मधेस तराईमा अरूले ढाके
होइन होइन त्यस्तो होइन, मधेस तराईमा त छँदैछ, अब हिमाल पहाडतिर पनि लैजाउँ भन्ने कोणबाटै उठाइराख्नु भएको साथीहरूले। तर अर्को जसले अहिले नाम परिवर्तन गर्नु हुँदैन भन्ने पक्षको साथीहरूको गम्भीर चिन्ता र चासो के छ भन्दाखेरि कहीँ ठुलो भर्याङ लगाएर माथि उक्लिन खोज्ने हामी, तर उक्लिन पनि नसक्ने र तल चाहिँ भर्याङ चाहिँ
ठाउँ छोडिसक्ने।
ठाउँ छोडिसकेपछि ठाउँ छोड्यो भने के हुन्छ? हामी त न माथि जान्छौँ न तल हुन्छ, हामी त त्यतिकै दुर्घटना पर्छौँ।
ओल्लो घाट न पल्लोतिर।
त त्यो कन्सर्न छ र यो गम्भीर चिन्ता पनि आफैमा त अत्यन्त गम्भीरै छ, संवेदनशीलै छ।
हजुर। दोस्रो चाहिँ तपाईँहरूमाथि विगत लामो समयदेखि खास गरी मधेसमा आन्दोलन गरिरहेका दलहरूले अब हिजो विजय गच्छदारलाई आफूलाई थारूको नेता भन्थ्यो, अब ऊ थारूको पनि भएन। हिजो मधेसी जनअधिकार फोरम लोकतान्त्रिक खास गरी मधेसबाट मत ल्याएर चुनाव जितेको थियो, अब यहाँ हामीले कब्जा गरिसक्यौँ, यिनीहरूको अब ठाउँ छैन भन्ने उनीहरूको आरोपसँगै तपाईँको पार्टीका केही ठुला नेताहरूले दल त्याग गरेको, जिल्लामा जिल्ला कार्य समितिहरू नै त्याग गरेर गएको स्थिति पनि हो। त्यो विषयहरूको परावर्तन, भेन्टिलेसन चाहिँ के देखियो महाधिवेशनको बन्द सत्रमा? आवाज उठ्यो कि उठेन नेतृत्वलाई पदलोलुप सत्तालोलुप भनेर?
होइन, यो कुरा म बडो प्रष्टसँग इमान्दारी साथ एउटा मोरल, एउटा नैतिकवान, एउटा राजनीतिक सिपाहीको हिसाबले म भन्न चाहन्छु। यसमा लुकाएर केही कुराहरू लुकाउनु हुँदैन कुनै पनि पार्टीको हितको लागि। खुला खुलस्त एउटा चाहिँ लोकतान्त्रिक ढङ्गले अन्तर पार्टी जनवाद, अन्तर party democracy, inner party democracy लाई उपयोग गरेर जसरी महाधिवेशनमा हरेक विषयहरूमा छलफल हुनुपर्थ्यो त्यो यसपालि हुन सकेन। म भन्छु त्यो चाहिँ हुन सकेन र यसपालि नेताबाट नेताको कुरा बढी गयो, कार्यकर्ताको कुरा कम आयो।
भनेको बनी बनाऊ प्रकारको बन्द सत्र सम्पन्न भयो,
जबकि हरेक महाधिवेशन मैले आफ्नै राजनीतिक जीवनमा 5-6 वटा महाधिवेशन मैले चाहिँ सहभागी भएको छु, 5-6-7 वटा महाधिवेशनमा आफ्नो जीवनमा वामपन्थी राजनीतिमा हुँदाखेरि र त्यसपछि फोरमकै वीरगञ्ज महाधिवेशनमा त दस्तावेज लेख्नेदेखि लिएर छलफल को क्रममा निकै सक्रियता साथ भाग लिएको मान्छे मध्ये एकजना म पनि हुँ।
खास गरी एमालेको।
त जुन ढङ्गले एउटा महाधिवेशन नै इनर पार्टी डेमोक्रेसीलाई, अन्तर पार्टी लोकतन्त्रलाई अधिकतम अभ्यास गर्ने थलो भनेको महाधिवेशन हो, तर त्यो हुन सकेन, त्यो हुन सकेन।
त्यस्तो भएन अहिले। त्यस्तो नहुनुको पछाडिको कारण नेतृत्व चाहिँ बन्द, कार्यकर्तालाई बोल्न दिँदाखेरिमा हामीले विगतमा गरेका अक्षम्य गल्तीहरूप्रति उनीहरूले चोराउला ठड्याउँछन् भन्ने हो कि कार्यकर्ता यी अब सुध्रिँदैनन् भन्ने हो?
त्यो चाहिँ नियतमा जानुभन्दा पनि मैले के भन्छु भने नेताहरूले नजानेर, नियत यस्तो रहेन, म नियतमा शङ्का गर्दिनँ नेताहरूको कि कार्यकर्ताहरूलाई बोल्न दियो भने स्थिति बिग्रिन्छ भन्ने होइन, नजानेर
सर, आलोचना सुन्ने रहर कसलाई हुन्छ र?
भनौँ त्यसलाई मैले यसरी भनेको, नजानेर त्यो दिएको भए त्यो राम्रो हुन्थ्यो होइन, तर हुन सकेन।
तपाईँ भिड हेरेर समर्थनको अपेक्षा गर्नुहुन्छ भने ज्ञानेन्द्रका पछाडि पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जाँदा त्यति बेला ठुलै भिड हुन्थ्यो। लाग्छ यो मुलुकमा राजनीतिक दलहरू सकिए होलान्, अब सबै तात्कालीन राजा ज्ञानेन्द्रकै पक्षमा छन्। दोस्रो संविधान सभाको चुनावमा झापाबाट कञ्चनपुरसम्म जाँदा पुष्पकमल दाहालका पछाडिका मान्छेहरू देख्दा लाग्थ्यो उनले भने जस्तै 168 सिट नै जित्छ होला यो माओवादीले, बरु बढी जित्ला कम जित्दैन। तपाईँले विराटनगरको भिड देख्दा पनि पार्टी सकियो भनेको अलिअलि त रसा भन्ने तपाईँलाई लाग्यो होला, त्यो नै यथार्थ हुन्छ र?
नै कुरा के हो भन्दाखेरि नि यसलाई यसरी म राख्न चाहन्छु, हामीसँग अझै पनि कार्यकर्ताहरूको ठुलो पङ्क्ति छ, यो वास्तविकता हो राजनीति। यसमा चाहिँ म चाहिँ
कस्ता कार्यकर्ताको भन्ने हुन्छ क्या, अवसर परस्ताको कि
नै यदि अवसर परस्तको बहुमत भएको भए यो नाम परिवर्तन गर्नुहुन्न, यो नामले नै एउटा पहिचान दिन्छ भन्ने कन्सर्न नै आउने थिएन। ल गरिदेऊ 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 भनेर सबै जान्थ्यो होइन। भन्दाखेरि एउटा सचेत आफ्नो पार्टीको नीति सिद्धान्त कार्यक्रम आन्दोलनप्रति जनतालाई धोका दिनु हुँदैन, हामी आफ्नो आन्दोलनको मर्म र मान्यताप्रति दृढता साथ अघि बढ्नुपर्छ भन्ने ठुलो जमात त रहेछ नि।
होइन? अब त तपाईँहरूसँग हिङ छैन, टालो मात्रै त हो नि।
नै अब त्यो त के छ भन्दाखेरि त्यतातिर अहिले नजाउँ, किनभने म अहिले पनि आशावादी छु कि हाम्रो पार्टीले हामी बनाउन सक्छौँ। तर के भन्दाखेरि अहिले एउटा ठुलो कन्सर्न के उठ्यो भन्दाखेरि 8 बुँदे सहमति गरेर हामी सरकारमा गयौँ, त यो सरकारमा आज 7 महिना हुन लागेको छ, तर यो सरकारले हाम्रो 8 बुँदे मध्येको एउटा बुँदाले पनि सम्बोधन गर्न सकेका छैन भने हामी सरकारमा किन बस्ने? कहीँ फगत हामी पावरको लागि, एउटा सत्ताको लागि मात्रै फोरम लोकतान्त्रिक राजनीति गर्छ कि भन्ने एउटा गम्भीर प्रश्न अहिले उठिराखेको अवस्था हो। त्यसकारणले म जस्तो मान्छेहरूले पनि हामीले अध्यक्षलाई भनेका छौँ कि अब यो सरकारको यही रूपमा औचित्य छैन।
तर त्यसको पनि त जवाफ महाधिवेशनले दिएन। यो 8 बुँदे कार्यान्वयन हुँदैन भने होइन, यो सरकारबाट हामी अलगिनुपर्छ, किनभने तपाईँहरूले यस्तो बेला महाधिवेशन गर्दै हुनुहुन्थ्यो जति बेला प्रचण्डका श्रृङ्खलाबद्ध बैठक र केही विज्ञप्तिहरू आउँदै थिए, जति बेला शेरबहादुर देउवाको दौडधुप चल्दै थियो, जति बेला पुष्पकमल केपी शर्मा ओलीको हात कम्पटमा थियो, तपाईँहरू त त्यति बेला विराटनगरमा हुनुहुन्थ्यो।
महाधिवेशनमा थियौँ र महाधिवेशनबाट हामी के नीति अहिले पनि अगाडि सारेका छौँ भने हेर्नुहोस्, देशको परिस्थिति गम्भीर छ। मैले हिजो पनि पार्लियामेन्टमा यो कुरा बोलेको छु, धेरै गम्भीर छ देशको परिस्थिति र यसलाई अलिकति स्किलफुली होइन, अलिक एउटा सिपमूलक ढङ्गले होइन, एउटा स्किलफुली यसलाई ह्यान्डल नगर्ने हो भने योभन्दा पनि ठुलो दुर्घटनामा हाम्रो मुलुक जान्छ, मुलुकको राजनीति जान्छ भन्ने लाग्छ। यो स्थिति छ अहिले नेपालको, साँच्चीकै म एकदम गम्भीरता साथ भन्दैछु। त्यस कारण हामीले के नीतिले अगाडि सारेका छौँ भन्दाखेरि यो सरकार ले एउटा प्रभावकारिता देखाउन सकेन, विभिन्न मोर्चाहरूमा फेल भयो यो सरकार। कुनै पनि मोर्चामा आज भन्न सक्ने ठाउँ छैन कि यो सरकारले यो मोर्चामा, चाहे त्यो भूकम्प निर्माण पुनर्निर्माणको विषय होस् कि चाहिँ आन्दोलनलाई व्यवस्थापन गर्ने विषय होस् कि नेपाल भारत सम्बन्धलाई इम्प्रुभ गर्ने विषय होस् कि बजारमा जुन एउटा क्याओस, एउटा चाहिँ एउटा अराजकता, बजार अराजकता देखिया छ होइन, एउटा कालाबजारी, जमाखोरी, महँगी होइन, यो किसिमको अभाव जुन देखिया छ त्यसलाई चाहिँ हस्तक्षेप गर्न सकेका छैन।
पुनर्निर्माणमा
कुनै पनि मोर्चामा आज यो सरकार म सफल छु भनेर भन्न सक्ने उसँग आँटै छैन, भन्न सक्ने उसँग प्रमाण छैन। त यस्तो बेलामा हामीले अहिलेको सबभन्दा ठुलो च्यालेन्ज भनेको तिन चारवटा च्यालेन्जहरू छ जुन मैले यो विषयले प्रस्तुत गरेँ। यी विषयलाई अब म्यानेज गर्नको लागि र त्यसमा पनि ट्याक ट्याक 1 2 3 गरेर भन्यो भने फर्स्ट यो संविधानलाई लागू गर्ने हो भने, मुलुकमा शान्ति र स्थिरता कायम गर्ने हो भने पहिला मधेस र तराई आन्दोलन जुन अहिले चलिराखेको छ त्यसलाई व्यवस्थापन गर्नु पर्यो, यहाँदेखि चिजलाई सुरु गर्नु पर्यो र यो गर्नको निमित्त अहिले यो सरकार सक्दैन। अब यसको लागि एउटा राष्ट्रिय सहमतिकै सरकार चाहिन्छ,
हो, मैले तपाईँलाई सोधेको चिज त्यही, तपाईँहरूले काउन्टडाउन सुरु गर्ने गरी निर्णय त गर्न सक्नु भएन।
राष्ट्रिय सहमतिको सरकार अब बनाउनु पर्छ भन्नेमा हामी गइसकेका छौँ, आइसक्यो त्यो ओपिनियन त हाम्रो अध्यक्षबाटै पनि आइसक्यो र म अहिले पनि भन्दैछु म
भनेको यो अहिलेको केपी ओली नेतृत्वको जुन सरकार छ, जुन सरकारमा तपाईँहरू हुनुहुन्छ, यो सरकारको तपाईँहरू विपक्षमा हुनुहुन्छ।
त्यो जानुपर्छ एकदम एकदम हो। यो सरकारले हाम्रो 8 बुँदे पनि सम्बोधन गर्छ, मुलुकमा शान्ति ल्याउँछ, सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउँछ भनेर एउटा त्यो आशासहित 8 बुँदे गएर हामी सरकारमा गयौँ, कतै देखिएन हो, त्यो लक्षण केही देखिएन।
त्यसको 7 महिना पनि भयो, तपाईँहरूको महाधिवेशन पनि भयो, केही देखिएन।
यो सरकार जानुपर्छ, एउटा राष्ट्र सहमतिको सरकार यो सबै कुराले म्यानेज गर्नको निमित्त अब ढिलो नगरिकन यो मुलुकमा आउनुपर्छ भन्ने हाम्रो राजनीतिक निष्कर्ष हो।
भनेको यो सरकारलाई नैतिक रूपमा तपाईँहरूको समर्थन छैन, भौतिक रूपमा त सेवा सुविधाका कारणले तपाईँका नेताहरू बसिरहनु भएको छ, ठिकै छ।
होइन, अब तपाईँहरू बडा चाहिँ एकदम चुस्त हुनुहुँदो रहेछ पत्रकारहरू, कुरो चाहिँ बडो ठाउँमै हान्नुहुन्छ। मैले कुरा बुझेँ। यो कुराले म कसरी भन्छु भन्दाखेरि यही कुरा आज हाम्रा जो मन्त्रीहरू छन् पार्टीको तर्फबाट सरकारमा, म आशा गर्छु कि हाम्रा ती नेताहरूले यही कुरा अहिले प्रधानमन्त्रीलाई, यही कुरा प्रचण्डजीलाई, यही कुरा अरू पार्टीहरूलाई उहाँहरूले बुझाइराख्नु भएको छ कि अब हामी राष्ट्रिय सहमतिको सरकारतिर जाउँ भनेर कुरा गरिराख्नु भयो होला। अब केही कुरा थोरै थाहा पनि पाएको छु कि त्यो कुरा उहाँले गरिराख्नु भएको छ।
होइन, निर्णय एउटा हुन्छ, होइन, निर्णय एउटा हुन्छ।
निर्णय त यही निर्णय हो नि त, त्यतातिर जाउँ, अब त्यतातिर जाउँ, अहिले नै भोलि नै राजनीति
होइन, तपाईँहरूको केही जेन्टलम्यान जितेन्द्र देवसँग विजय गच्छदारले या कसैले कान फुक्ने गरी होइन अब यतातिर फेस सेभिङ पनि गरौँ, तर अब हामी गएर सत्ता छोड्ने निर्णयमा जान्छौँ, हामी सरकारबाट फर्कने बाटोबाट अगाडि बढौँ, त्यो प्रकारको केही कुरा भएको छ?
यसमा यस्तो गऱ्यौँ, अलिकति जिम्मेवार ढङ्गले जाउँ भन्ने कुरा आयो। अब केही साथीहरूको विचार त थियो अब किन बस्ने सरकारमा, राजीनामा गर्ने भन्ने कुरा पनि आयो। तर निष्कर्ष के भन्दाखेरि अलिकति हामी अरूको भन्दा अलिक जिम्मेवार, अब राष्ट्रिय पार्टी भइसकेपछि
अरूको भन्दा जिम्मेवार कि अलि धेरै दिन चाहिँ त्यो तरमा।
होइन, अलि जिम्मेवार हाम्रा निर्णयहरू अलिक परिपक्व होस् भन्ने। अब हामीले ल हामी राजीनामा दिएर आइसकेपछि के समस्याको समाधान हुने भयो त, के समस्याको समाधान हो त यो भने त्यसरी हामी सोच्यौँ। समस्याको समाधान त्यस्तो त हुँदैन। ठाउँ छोडेर एउटा हामी पनि त एउटा सरोकारवाला, हामी पनि एउटा स्टेक होल्डर थियौँ, नेपाली केन्द्रीय राजनीतिको स्टेक होल्डर, जसले शान्ति र स्थिरतामा र सामाजिक आर्थिक रूपान्तरणमा एउटा भूमिका खेल्न सक्ने पोलिटिकल फोर्स त हामी हौँ। त्यस कारण हामी ठाउँ छोडेर एकैछिन हामी ठाउँ
तर जितेनजी मन नलागी नलागी खाएको कुराले चाहिँ कहिलेकाहीँ फुड पोइजन हुन्छ।
होइन, त्यस कारणले हामीले इमिडिएट एउटा चाहिँ यो सरकार छोडेर ल राजीनामा गरौँ भनेर गयौँ भने त्यसले मुलुकको समस्या समाधान हुँदैन, थप जटिलता, थप अस्थिरता, इन्स्टेबिलिटी, पोलिटिकल इन्स्टेबिलिटी यसले जन्माउँछ। त्यस कारणले गर्नुपर्ने राम्रो एकदम स्किलफुल राम्रो एउटा सन्तुलित र परिपक्व काम के हो भन्दाखेरि अब मुलुकको अवस्था यो भयो, प्रधानमन्त्रीजी तपाईँले सम्हाल्न सक्नुहुन्न, अब यही खालको यो समीकरणको सरकार, बहुमतको सरकारले ठुलो राजनीतिक पार्टीलाई बाहिर राखेर मधेस आन्दोलनलाई म्यानेज नगरेर सम्हाल्न सकिँदैन, अब त्यो भ्रममा नरहौँ, अब हामी पहल गरौँ, एउटा चाहिँ राष्ट्र सहमतिको सरकारलाई पहल गरौँ भनेर यो भन्ने, पर्सुएट पनि गर्ने, प्रेसर पनि गर्ने, दबाब पनि दिने र यो कुराकानी प्रचण्ड केपी ओलीसँग गर्ने भनेर हामी आफ्नो अध्यक्षलाई भन्यौँ र अध्यक्षले त्यो कुराहरू सायद गरिराख्नु होला। र मैले हिजो चाहिँ पार्लियामेन्टमा जे एउटा सङ्केत दिएको छु, दस्तावेज चाहिँ राम्रो छ भनेर सङ्केत दिएको छु, मैले डिफेन्ड गरेको छु। एउटा अहिलेसम्मको 3-4वटा 5वटा दस्तावेजलाई तुलना गर्दाखेरि यो भिजनरी दस्तावेज छ, यो नीति र कार्यक्रम, यसमा सिद्धान्त र
लेखाइ राम्रो छ,
प्राथमिकताहरूलाई दस्तावेजमा त लेखाइ नै हुने हो, लेखाइ र प्रतिबद्धता नै हुने हो, इम्प्लिमेन्टेसनको पाटो त पछि आउँछ।
त्यही त परिकल्पना पनि राम्रो छ।
बहुत राम्रो छ भनेर मैले भनेको छु, तुलनात्मक रूपमा मैले च्यालेन्जै गरेको छु। तर सँगसँगै चारवटा स्ट्रङ मैले यसका कमजोरीहरू, अहिलेको यो दस्तावेजको चारवटा गम्भीर त्रुटि र कमजोरीहरू छ भन्ने पनि मैले औँल्याएको छु होइन। त त्यसले
होइन, तपाईँहरूले यो सरकार चाहिँ जनताको पक्षमा छैन भन्ने निष्कर्ष निकालिसकेपछि यो त मधुशाला जान हुँदैन भन्ने कुरा थाहा हुने, तर त्यहाँ नगई नछोड्ने, यो त लती नसा लागेको मान्छे जस्तो भयो क्या।
होइन, यसलाई अब यसरी हेरौँ नि त। अब अघि नै मैले भने नि, हामीले के देख्यौँ भन्दाखेरि खालि हामीले मात्रै राजीनामा दिइदिएर समस्याको समाधान हुने भए त हामीले राजीनामा दिने बित्तिकै राष्ट्रिय सहमतिको सरकार बनिहाल्ने र मुलुक एउटा नयाँ दिशामा जाने अवस्था भए त म आफ्नो अध्यक्षलाई अहिले पनि भन्छु, ल आजै राजीनामा गरौँ।
होइन, तपाईँहरूको कम्तीमा पनि तपाईँहरूलाई लागेको दागमा अलिअलि भने पनि पानी लाग्थ्यो कि
दाग त नभनौँ, अब दाग त नभनौँ, यो त यो विभिन्न खालको विचारहरू त पार्टीभित्र हुन्छ होइन।
मेटिने खालको जस्तो त मलाई लाग्दैन, गाढापन घट्ने हुन्थ्यो होला। तपाईँहरूलाई दाग चाहिँ छ जितेनजी।
एउटा के नै
सत्ता भनेपछि आन्दोलन पनि छोडिदिने, सत्ता भनेपछि जनता पनि छोडिदिने, सत्ता भने पछाडि त्यसको संरचना पनि छोडिदिने आरोप चाहिँ छ।
नै त्यसमा के छ भने यो आरोपलाई म रचनात्मक ढङ्गले ग्रहण गर्छु, गर्नलाई म गर्छु। तर मेरो भनाइ के हो भन्दाखेरि पार्लियामेन्ट्री डेमोक्रेटिक स्ट्रगलभित्र होइन, संसदीय लोकतान्त्रिक सङ्घर्षभित्र, शान्तिपूर्ण जनसङ्घर्षभित्र सङ्घर्षको तिनवटा मोर्चा हुन्छ, सडक मोर्चा, सदनको मोर्चा र सरकारको मोर्चा हो।
होइन, सरकारमा गएर यो कुरा लागू गर्न सके भए ठिकै थियो।
तर मुख्य कुरा के हो भन्दाखेरि हामी सरकारी मोर्चा आफैमा एउटा संवेदनशील मोर्चा हो, चुनौतीपूर्ण मोर्चा हो। त हाम्रो स्किलफुलनेस, हाम्रो चाहिँ कला कौशलता, योग्यता, क्षमता केमा देखिन्छ भने त्यो मोर्चालाई हामीले साँच्चीकै जनताको पक्षमा, देशको पक्षमा, आन्दोलनको पक्षमा होइन हामी उपयोग गर्न सकिराखेका छौँ कि छैनौँ, यो हेर्ने चिज होइन।
हजुर हजुर,
त यसमा निश्चित रूपमा म त यो कुरा यो स्वीकारै गरिराखेको छु र मैले भनिहालेँ कि 8 बुँदे नै हाम्रो सम्बोधन भएको छैन भन्दाखेरि यो मोर्चामा हाम्रा साथीहरूले प्रभावकारी भूमिका खेल्न सक्नु भएको छैन र अब खेल्न सक्ने स्थिति पनि छैन।
बसिरहनुको औचित्य छैन।
त्यसकारण यो सरकार चाहिँ जानुपर्छ र राष्ट्र सहमतिको सरकार।
खेल्न सकिँदैन भने फुटबल मैदानमा उभिएर बस्नुको अर्थ छैन, मैदान छोड्ने नै त विकल्प हो नि।
त्यो पनि समय आउला, त्यो पनि समय आउला जब हाम्रो पार्टीले, हामीले, म आफै स्वयंले पनि अध्यक्षलाई भनौँला कि अब चाहिँ कुर्ने बेला होइन, हाम्रो एक्लै भए पनि हामी राजीनामा दिउँ भन्ने बेला आउला। तर हामी के सोध्छौँ भने अब त्यो त अब जुन खालको पोलिटिकल डेभलपमेन्टहरू भइराखेको छ, मलाई लाग्दैन कि यो सरकारलाई त सबैले म्यादी सरकार भनिसकेको छ, त्यस कारणले म्यादी सरकार नै हो यो अब, र चाँडै यो सरकार जान्छ।
निकटै छ, निकटै छ, निकटै देखिन्छ। हजुर, हस् हस् जितेनजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। धेरै धेरै अब संवेदनशील मात्रै होइन कि बडो आफ्नो पत्रकारिताको व्यवसायलाई अत्यन्त स्किलफुली उपयोग गर्दै धेरै कुराहरू खतल्न तपाईँ चाहिँ एउटा सक्षम हुनुभयो होइन, र मलाई अलिअलि अप्ठ्यारै पार्नुभयो।
मेरो अप्ठ्यारो पार्ने तपाईँलाई कोही उद्देश्य थिएन।
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र धेरै कुराहरू म यति मात्रै भन्न चाहन्छु, सायद आँ गर्दाखेरि अलङ्कार बुझिन्छ, मैले आफ्ना कुराहरू राखेको छु र केही कुराहरू मैले राख्न सक्ने स्थितिमा छैन होइन, पार्टीको एउटा सिपाहीको नाताले, अनुशासित सिपाहीको नाताले, तर अलङ्कार मैले दिएको छु र एउटा परिवर्तनको लागि हाम्रो पार्टी अब निश्चित रूपमा नयाँ ढङ्गले अगाडि जानुपर्छ भन्ने स्थिति हो अहिले।
हजुर, जितेन्द्र देव फोरम लोकतान्त्रिकका नेता हुनुहुन्छ। उहाँसँगको यही संवादसँगै आजको व्यक्ति विषय र विशेष यी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुला एभिन्युज टेलिभिजन। नमस्कार।